Simple makeup look step by step कसरी गर्ने तिजको लागि भनेर सिकाउँछु। तिजको लागि नभए पनि तपाईँ अब कुनै पनि ओकेजनमा, कसैको बिहेमा जाँदै हुनुहुन्छ, अरू पनि कुनै फेस्टिभलहरूमा जाँदै हुनुहुन्छ भने यो मेकअप लुक चाहिँ तपाईँलाई कुनै पनि ओकेजनको लागि एकदमै राम्रो देखिन्छ र तपाईँ बिगिनर्स हुनुहुन्छ भने पनि तपाईँले यो मेकअप लुकबाट धेरै कुरा सिकेर जानुहुन्छ आज। So let's start. फर्स्टमा चाहिँ मैले मोइस्चराइजर लगाएँ। तपाईँले कुनै पनि मोइस्चराइजर अप्लाई गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ सफोराको लिएँ किनभने मसँग अलिकति थियो र मलाई यो राम्रो पनि लाग्छ। हजुर जुन मोइस्चराइजर युज गर्नुहुन्छ त्यही मोइस्चराइजर चाहिँ फर्स्टमा युज गर्दा हुन्छ है। सो स्किन प्रेप चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। हजुरले के मोइस्चराइजर लगाइराख्नु छ, हजुरको स्किन ड्राई फ्लेकी छ भने चाहिँ जति मेकअप लगाए पनि त्यो मेकअप फ्ललेस देख्दैन कि। सो आफ्नो स्किनलाई चाहिँ मजाले नै प्रेप गर्नु। चाहिँ म प्राइमर लगाउँछु। प्राइमर चाहिँ मैले मेबलिन फिटमीको प्राइमर लिँदैछु है। यो चाहिँ एकदमै ड्युई खालको प्राइमर हो। यसले चाहिँ मेरो स्किनलाई ड्राई बनाउँदैन कि, ड्युई प्लस स्मुथ खालको प्राइमर हो। मलाई यो प्राइमर एकदमै मनपर्छ। थोरै लिए पनि मजाले फुल स्किनमा नै ब्लेन्ड हुन्छ क्या। यसरी म यता किन हेर्दैछु भने तपाईँहरू सोचिराख्नु छ भने यता मैले आफ्नो ऐना राखेको छु क्या, त्यही भएर चाहिँ टाइम टाइममा म यता हेरिरहेको छु। अनि मजाले ब्लेन्ड गरिदिने, सबैतिर लाउँदा हुन्छ प्राइमर। यो प्राइमर चाहिँ पर्टिकुलरली पोर्सको लागि मात्रै होइन नि त, सो जहाँ लगाएर पनि हुन्छ, फुल स्किनमा लाउँदा नि हुन्छ। यो प्राइमर चाहिँ मलाई एकदमै मनपर्छ कि यो प्राइमर। स्किन प्रेप गर्ने बित्तिकै म सिधै कन्सिलर लगाउँछु। मैले कन्सिलरमा चाहिँ यो एलए गर्लको कन्सिलर लिइरहेको छु। मलाई चाहिँ यो कन्सिलर एकदम राम्रो लाग्छ। सकिसकेको छ कि अलमोस्ट। यो कन्सिलरको सेड चाहिँ प्योर बेज भन्ने हो। जहाँ जहाँ हाइपर पिगमेन्टेसन छ, डार्क सर्कल छ, त्यो सबै ठाउँमा अप्लाई गर्ने कि फर्स्टमा कन्सिलरलाई। मैले चाहिँ फर्स्टमा चाहिँ मजाले आफ्नै सेडको कन्सिलर लिने अनि अन्डर आईमा, यस्तो एरियामा जहाँ जहाँ दाग छ मेरो पिम्पलको दागहरू, त्यस्तो एरियामा अनि यसरी यो यस्तो गर्ने, क्लिन लुक दिन्छ क्या यसले। यसो गरिदिने क्या, अनि त्यसपछि भित्रतिर तान्ने यसरी। धेरै जस्तोको चाहिँ यो यस्तो निधारमा हुन्छ नि, यहाँ चाहिँ सनबर्न भएको हुन्छ कि सन ट्यान भएर चाहिँ पुरै ब्ल्याक भएको हुन्छ। त्यस्तो एरिया चाहिँ नछोड्ने, नभए लास्टमा फाउन्डेसन सबै अप्लाई गरेपछि एकदमै नराम्रो देखिन्छ क्या। मैले कतिजनाको त्यस्तो देखाएको छु। तपाईँको धेरै छैन भने चाहिँ धेरै नलाउँदा नि हुन्छ, छ भने चाहिँ मजाले कभर गर्नु है। मेरो चाहिँ त्यस्तो सन ट्यान हुँदैन, त्यही भएर मलाई चाहिँ चाहिँदैन बढी। अब यो सबै गरिसकेपछि चाहिँ मेन पार्ट चाहिँ ब्लेन्डिङमा आउँछ है। ब्लेन्ड गर्दाखेरि चाहिँ एकदमै केयरफुल हुनुपर्छ। एकदम यो ब्लेन्डर लिने, नसमाते जस्तै एकदम लाइट ह्यान्डले यसरी ब्लेन्ड गर्ने कि, एकदम लाइट ह्यान्डले ब्लेन्ड गर्ने कि। मैले पनि पहिला यस्तो गल्ती गर्थेँ कि एकदमै छिटो छिटो ब्लेन्ड गर्ने अनि ब्लेन्ड गरा गरे गरा गरे गर्ने, अनि त्यसले गर्दा चाहिँ कन्सिलर नै सबै उडिदिन्थ्यो क्या, अनि डार्क सर्कल चाहिँ जस्ताको त्यस्तै हुन्थ्यो। त्यस्तोको लागि चाहिँ जहिले पनि लाइट ह्यान्डले ट्राई गर्नु होला यो टेक्निक होइन, तपाईँलाई आफै तपाईँले फिल गर्नुहुन्छ कि डिफ्रेन्स। लाइट ह्यान्डले हल्का ब्लेन्ड गरिदिने, यो एरिया पनि त्यस्तै लाइट ह्यान्डले हल्का ब्लेन्ड गरिदिने, अनि यसै ब्युटी ब्लेन्डरलाई यसै पिन्च गर्ने, अनि यो भित्रको एरियामा पनि यसो गरिदिने, सो that कि मजाले ब्लेन्ड होस्। अब यति मात्रै ब्लेन्ड गर्ने क्या, त्यो ब्लेन्ड गरेको कि नगरेको जस्तो गरेर ब्लेन्ड गरेर छोडिदिने। जुन जुन पार्टमा तपाईँले यो कन्सिलर लाउनु भएको छ नि, त्यो पार्टमा पनि त्यही एरियामा मात्रै हल्का यसरी ब्लेन्ड गरिदिने। जहाँ तपाईँको डार्क स्पटहरू छ त्यहाँ त मजाले कन्सिल गऱ्यो भने तपाईँले फाउन्डेसन धेरै लाउनु नै पर्दैन, थोरै फाउन्डेसनले पनि भइहाल्छ। स्किनलाई एउटै टोन देखाउनलाई त फाउन्डेसन लाउने हो नि होइन। अनि त्यो तपाईँले अब थोरै फाउन्डेसन लगायो भने पुरै स्किन कभर हुन्छ क्या। अहिले म तपाईँलाई त्यही टेक्निक गरेर देखाउँछु। मैले फुल कन्सिलरलाई ब्लेन्ड गरेँ, हेर्न सक्नुहुन्छ कि मेरो स्किन एउटै टोनको देखिसकेको छ कि, तर पनि म थोरै फाउन्डेसन लाउँछु है। मैले चाहिँ यो मेबलिनको सुपर स्टे भन्ने स्किन टिन्ट लिँदैछु, फाउन्डेसन पनि होइन, यो स्किन टिन्ट हो, तर फाउन्डेसन जस्तै काम गर्छ भन्दा नि हुन्छ है। म एकदमै थोरै लाउँछु क्या यो, थोरै थोरै लगाएको जस्तो गरिदिने, सो that कि स्किन राम्रो देखोस्, एउटै स्किन टोन देखोस्। अब लङ टाइम गइन्छ नि त तिजमा, अब पूजा हुन्छ, के के हुन्छ, दर खाइन्छ, अनि यो एरिया चाहिँ कहिले पनि नछोड्नु होला है, किनभने हामी ब्लाउज लाउँछौँ नि त तिजमा त, अब साडी लाउँछ धेरै जसोले कि कुर्ता लाउँछ, सो यो एरिया चाहिँ एकदमै नराम्रो देखिन्छ कि एउटै स्किनको टोन भएन भने। अनि यो एरिया चाहिँ कहिले नछोड्ने। अर्को भनेको कान, त्यो कान चाहिँ कानमै लाउनु पर्दैन, ब्लेन्डरले ब्लेन्ड गर्दा पनि पुग्छ। जुन मैले लगाएको थिएँ त्यसैलाई मैले मजाले स्प्रेड गरिदिएँ। यो अन्डर आईको एरियामा चाहिँ नजाने है फाउन्डेसन लिएर, किनभने त्यहाँ हामीले एउटा लाइटर सेडको कन्सिलर लाउनु पर्ने हुन्छ। त्यही भएर यो एरियामा चाहिँ धेरै अब फाउन्डेसन कन्सिलर फेरि कन्सिलर लगायो भने चाहिँ के के देख्न सक्छ, त्यही भएर यो एरियामा चाहिँ मैले केही पनि छोइनँ। तल तलको यो स्किन एरिया, मेरो गालाहरूतिर, मेरो कानतिर, यस्तोमा मात्रै मैले फाउन्डेसन लगाएँ। अनि यसलाई नै हल्का यसरी ब्लेन्ड गरिदिन्छु क्या म। अब चाहिँ म लाइटर सेडको कन्सिलर लिन्छु, जसले चाहिँ मेरो अन्डर आईलाई चाहिँ ब्राइट गरोस् भनेर। अनि लाइटर सेडको कन्सिलर पनि म सबै ठाउँमा लाउँदिनँ कि, अन्डर आईमा पनि मेनली यो एरिया हुन्छ नि, यो भित्र गएको एरिया हुन्छ कि, सो यहाँ मात्रै हल्का फोकस गरेर यता यता मात्रै लगाइदिने यति। अनि यहाँ पनि यसरी लगाइदिने। अनि यो चाहिँ टुप्पोमा यहाँ अनि यहाँ। यो एकदम हाम्रो यसरी हेर्दाखेरि हाइलाइटेड पार्टहरू हुन्छ कि, त्यही भएर यस्तोमा लगाए पनि पुग्छ। तपाईँले यो पुरै यसरी लाउनु पर्दैन कि डार्क सर्कल्स छोप्नुलाई भनेर, किनभने लाइटर कन्सिलरले चाहिँ तपाईँको अन्डर आईलाई ब्राइट मात्रै गर्ने हो, डार्क सर्कल नै छोप्ने त होइन नि त। किनभने डार्क सर्कल छोप्न तपाईँले सुरुमै आफ्नो सेडको कन्सिलर त युज गरिहाल्नुभयो। सो फेरि त्यही टेक्निक युज गर्ने अनि लाइट ह्यान्डले यसलाई यसरी ब्लेन्ड गरिदिने। नाकको टुप्पो अनि यस्तो यस्तो एरियामा पनि एकदम केयरफुल भएर यहीँ मात्र यसरी यसरी यहीँ मात्र ब्लेन्ड गर्ने, यो पुरै माथि नलग्ने है, यसरी यहीँ मात्र यस्तो फोकस भएर यहाँ मात्र यसरी ब्लेन्ड गरिदिने। अनि यहाँ पनि ठ्याक्कै यही एरियालाई मात्रै फोकस गर्ने के, यसरी धेरै यता माथि यताउता नजाने के, नत्र त फेरि सबै एरियामा भयो भने त राम्रो देख्दैन नि त। यहाँ पनि यसरी नै गरिदिने। यो चाहिँ तपाईँको अब फुल फेस कन्सिलर फाउन्डेसनले मजाले भयो। अब हाम्रो नेक्स्ट एकदम इम्पोर्टेन्ट स्टेप चाहिँ के हो भने हामीले पाउडर गर्नु पऱ्यो कि यसलाई राम्ररी पाउडर गरेन भने चाहिँ तपाईँको पुरै दिनभरि सेट पनि हुँदैन मेकअप, अनि राम्रो पनि देख्दैन। तपाईँले अहिले देखिसक्नुभयो होला मेरो कति धेरै क्रिजहरू बसिसकेको छ कि, यो आइलिडमा क्रिज भइसक्यो, यो अन्डर आईमा मेरो क्रिज भइसक्यो, अनि यो फेस पनि अब मैले कोहीसँग बोल्यो भने, कसैलाई हग गरेँ भने, फोनमा बोल्यो भने सबै ट्रान्सफर हुन्छ कि मेरो मेकअप। त्यही भएर सबैभन्दा इम्पोर्टेन्ट पार्ट भने कि पाउडर कसरी गर्ने हो भनेर हुन्छ क्या। सो फर्स्टमा चाहिँ मैले यहाँ लुज पाउडर लिइसकेँ। लुज पाउडर लिएर यस्तो यस्तो पफ लिने, पाउडर पफ, अनि मजाले पहिला पाउडर लिने यसमा है। फर्स्टमा चाहिँ तपाईँले पाउडर पफलाई प्रिपेयर गर्ने, पहिले हजुरले कन्सिलरलाई सेट गर्ने, यताउता नगर्ने, पाउडर पफलाई प्रिपेयर गर्ने अनि वान बाई वान एउटा एउटा आँखा गर्दै गर्ने अनि मजाले हातमा यसरी गरेर पाउडरलाई ब्लेन्ड गरिदिने है। यसरी गरेर पाउडरलाई ब्लेन्ड गरिदिने, मजाले स्प्रेड गरिदिने। त्यसपछि बल्ल आउँछ तपाईँले आफ्नो ब्युटी ब्लेन्डर लिने अनि ब्युटी ब्लेन्डरलाई चाहिँ यसरी पहिला जति तपाईँको यो क्रिज छ नि, लाइट ह्यान्डले यो क्रिजलाई सबै हटाउने। अनि त्यसपछि तपाईँको पाउडर पफ त रेडी हुन्छ नि त, लगाइहाल्ने के, पाउडरलाई सेट गरिहाल्ने पाउडरले। यो सेट भयो कि तपाईँको कन्सिलर कस्तो मजाले सेट हुन्छ कि यसरी। अनि सेम टेक्निक युज गरेर फेरि अप्पर आइलिडमा पनि त्यसरी नै गर्ने, किनभने अप्पर आइलिडमा तपाईँले अहिले फेरि आइस्याडो लाउनुहुन्छ अनि यस्तो क्रिज बस्यो भने त आइस्याडो ब्लेन्ड पनि हुँदैन, राम्रो पनि देख्दैन। त्यही भएर चाहिँ म चाहिँ के गर्छु भने मजाले फर्स्टमा पहिला यसलाई ब्लेन्ड गरिदिन्छु। मैले ब्लेन्ड गर्दा यहाँ कहीँ पनि केही पनि क्रिज बसेको हुँदैन होइन। अनि पाउडर पफ मेरो रेडी हुन्छ, मैले मजाले पाउडर गरिदिन्छु। अब मेरो यो अन्डर आई रेडी भयो कि, मैले यसमा कुनै पनि आइस्याडो लगाएँ भने मजाले देखिन्छ पनि अनि क्रिज पनि बस्दैन क्या अब यसमा। अब मेरो आइजहरू सबै सेट भयो नि त, जे पनि पाउडर रिमेनिङ छ यो मेरो पाउडर पफमा त्यसैलाई म आफ्नो स्किनमा ब्लेन्ड गर्न ट्राई गर्छु फर्स्टमा। त्यसैले म आफ्नो स्किन पुरै सेट गर्न ट्राई गर्छु फर्स्टमा। अब म लुज पाउडर लिँदिनँ, अब चाहिँ म कम्प्याक्ट पाउडर लिन्छु। यस्तो हुन्छ नि कम्प्याक्ट पाउडर, तपाईँसँग जुन कम्प्याक्ट पाउडर छ त्यो लिँदा हुन्छ। अनि म यस्तो ठुलो फ्लफी ब्रस लिन्छु अनि मजाले पाउडरलाई यसमा हाल्छु अनि यसरी फेरि डस्ट गर्छु अनि मजाले सेट गरिदिन्छु पुरै फुल फेस। मैले चाहिँ यो एनेस्थेसियाको आइब्रोको यो सानो पेन्सिल लिएको। फर्स्टमा चाहिँ आइब्रो कोम गर्छु। म धेरै आइब्रोमा केही पनि गर्दिनँ किनभने मलाई मेरो आइब्रो यतिकै पनि बाक्लो छ अनि मलाई धेरै आइब्रोमा केही पनि गर्न मन पर्दैन। सो थोरै यसले पेन्सिलले हल्का कोसेसको आइब्रो जेलले यसले चाहिँ एकदम मजाले आइब्रो सेट हुन्छ क्या, अनि यो मलाई एकदम मनपर्छ नि, त्यही भएर मैले यसले चाहिँ हल्का यस्तो सोब्रोको इफेक्ट खालको हुन्छ नि त्यस्तो नै दिन खोजेको हो, यसरी गरिदिन्छु म। मैले चाहिँ यो बी पर्फेक्ट कस्मेटिकको चाहिँ आई स्याडो प्यालेट लिँदैछु। यसमा चाहिँ यस्तो राम्रो राम्रो सेडहरू छ। फर्स्टमा चाहिँ म यो स्यान्डी भन्ने सेड लिन्छु, ठुलो यस्तो फ्लफी ब्रसमा लिने स्यान्डी भन्ने सेड लिन्छु अनि डस्ट गर्छु। त्यसपछि एकदम यतातिर एकदम एजमा समात्ने अनि यसरी तल हेर्ने अनि यसरी ब्लेन्ड गरिदिने क्या। ब्लेन्ड गर्दै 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 लाइट ह्यान्डले ब्लेन्ड गर्दै गर्दै जाने, एकदम स्मुथली ब्लेन्ड गर्ने। अनि कहिले पनि हजुरले आइस्याडो लाउने बित्तिकै एकचोटि ब्लेन्ड, एकचोटि कुनै पनि आइस्याडो हाल्ने बित्तिकै तपाईँले भने जस्तो सेड आउँदै आउँदैन क्या। सो एकचोटि यो गर्ने, धेरै ब्लेन्ड नगर्ने, धेरै ब्लेन्ड गऱ्यो भने फेरि कलर नै उड्छ, किन त तपाईँले लगाएको त्यो कन्सिलरहरूको केही पनि महत्त्व हुँदैन, सबै ब्ल्याक देख्न थाल्छ, तपाईँको कन्सिलर नै उडेर जान्छ। फेरि लिने, थोरै ब्लेन्ड गर्ने, फेरि लिने, फेरि ब्लेन्ड गरिदिने। म अलिकति ठुलो ब्लेन्डिङ ब्रस लिन्छु म, अनि अर्को यो डर्टी ट्यान भन्ने सेड हल्का योभन्दा डार्क छ, यो सेड लिन्छु म अनि फेरि डस्ट गर्छु अनि त्यस अब यो म माथिसम्म जाँदिनँ कि, अब म यहाँ तल तल नै यो तलको एरियामा मात्रै ब्लेन्ड गर्छु, धेरै माथि जाँदिनँ म, यसरी ब्लेन्ड गर्दै जान्छु सो that कि दुइटा सेड डिफ्रेन्सिएट होस् भनेर हो कि मलाई चाहिँ। अब तपाईँलाई हल्का क्रिज बसा यस्तो लाइन बसा जस्तो देख्छ भने फर्स्ट ब्लेन्डिङ ब्रसले फेरि हल्का यस्तो ब्लेन्ड गरिदिने। इट्टा खालको ब्रिक खालको सेड छ क्या, यसलाई थोरै लिन्छु म, फेरि डस्ट गर्छु अनि एकदम यो तल मात्र, अब तल मात्र एकदम लाइट ह्यान्डले तल मात्रै लाउँछु क्या, एकदम एन्ड एरियामा मात्र क्या। यो सानो यस्तो सानो ब्रस लिन्छु अनि अलिकति ब्ल्याक आइस्याडो राख्छु, किन त्यसले चाहिँ अलिकति मेरो आँखालाई ओपन देखाउँछ। मैले ल्यासेस लगाएँ भने एकदम फुलर ल्यासेस देखाउँछ, त्यही भएर चाहिँ थोरै यो ब्ल्याक जेट ब्ल्याक भन्ने छ यहाँ, जस्ट ब्ल्याक भन्ने छ, त्यो सेड थोरै लिन्छु, एकदम थोरै। अनि यति बेला चाहिँ एकदम अगाडि आउनुपर्ने हुन्छ कि, किनभने यो तपाईँलाई एउटा ठाउँमा टक्क प्रिसाइज राख्नुपर्ने छ नि त। सो एकदम अगाडि ल्याउने, राख्ने, ब्लेन्ड गर्ने, किनभने एकैचोटिमा तपाईँको कलर आउँदैन। आशा भन्ने सेड छ क्या, एकदमै स्किन सेड हो, यसलाई लिएर म यो एरियामा चाहिँ मजाले हालिदिन्छु, कटक्रिज गरे जस्तो, तर आई स्याडोले। सेकेन्ड सेड जुन ब्रसले गर्नुभयो त्यो ब्रसले चाहिँ हल्का यसो ब्लेन्ड गरिदिने, सो that कि दुइटै ब्लेन्ड होस् एकअर्कामा। अब लोवर ल्यासेसमा जाउँ है त। लोवर ल्यासमा पनि सेम त्यस्तै, फर्स्टमा यो सेड उठाउने, तर म चाहिँ यो र यो सेडलाई फर्स्टमै मिक्स गरिदिन्छु, किनभने दुइटा सेड गर्नलाई आँखाको त्यो तल एकदमै गाह्रो हुन्छ क्या। अनि सबैभन्दा राम्रो टेक्निक ऐनालाई माथि गर्ने अनि यसरी लाउने। अनि याद गर्नु होला, जहाँसम्म तपाईँले माथिको आई स्याडो गर्नुभएको छ नि जुन कलरले, त्यहाँसम्म नै तल पनि जाने, पुरै नजाने है। सो मैले यहाँसम्म मात्रै गरेको छु, त्यही भएर म यहाँसम्म हल्का मैले त्यो ब्रिक कलरको सेड लिएको थिएँ नि, त्यो लिने, हल्का भित्रसम्म जाने। अनि जहाँसम्म तपाईँले त्यो ब्रिक सेड गर्नुभएको थियो त्यहीँसम्म मात्रै गर्ने, पुरै नजाने। यति ब्ल्याक सेड गरेको छु नि त, अब ब्ल्याक लिने, थोरै लिने, अनि ब्ल्याक चाहिँ अलिक भित्र जाने है। ठ्याक्क तपाईँको आई स्याडो माथि जसरी गर्नुभयो तल पनि त्यसरी नै आउँछ। अनि त्यसपछि अब तपाईँलाई तल गाजल लाउनु मन छ भने त्यो पनि लाउँदा हुन्छ, नलाउनु मन छ भने त्यो नलाउँदा, म चाहिँ लाउँदिनँ, मलाई चाहिँ यत्तिकै ओपन आइज मनपर्छ। अब चाहिँ म पाउडर ब्रोन्जर लाउँछु। मैले यो हुलाको ब्रोन्जर युज गर्दैछु, यसकै ब्रस लिन्छु अनि यो एरियामा चाहिँ यहाँ ठ्याक्कै यो तपाईँको यो हड्डीमा यसरी लगाइदिने, यसरी। पहिला पहिला चाहिँ ब्रोन्जरलाई कहाँ राख्नुपर्ने छ त्यहाँ यसरी राख्ने, अहिले एकछिनमा ब्लेन्ड गर्दा नि हुन्छ। सो यसरी ब्रोन्जरलाई चाहिँ चट्ट राखिदिने, योभन्दा तल गयो भने चाहिँ राम्रो देख्दैन है, यसरी राखिदिने। ब्रोन्जर चाहिँ जहिले पनि तपाईँले यहाँ लगाएपछि यहाँ पनि यसरी लाउनुपर्छ है, नभए त कस्तो छुट्टेको जस्तो देखिन्छ क्या। अब चाहिँ म यो दुईवटा ब्लसलाई मिक्स गर्छु, किनभने मलाई एउटा चुज गर्न मन लागेन नि, मेरो I shed पनि अब पिङ्क छैन नि त। सो मैले पिङ्क ब्लस लगाएँ भने चाहिँ कस्तो अर्कै देखिन्छ कि, अफ देखिन्छ कि, त्यही भएर चाहिँ म यो मिलानीको यो बेक्ड ब्रोन्जर के थियो यसको एकदम फेमस लुमिनोस हो, एकदमै राम्रो छ कि यो, मेरो आई लुकमा पनि ठ्याक्क जान्छ। तर मलाई यो कलर पनि एकदमै मनपर्छ कि पिङ्क। सो यस के गर्छु भने म यसबाट हल्का यसरी लिन्छु अनि यसबाट यसरी लिन्छु, दुइटै मिक्स हुन्छ। अनि बल्ल म ठ्याक्कै यहाँ टपमा, यो टपमा चाहिँ यसरी लाउँछु। यो चाहिँ मलाई राम्रो ग्लो पनि दिन्छ, प्लस डिफ्रेन्ट ब्लस सेड पनि भयो क्या यो। अनि ब्लसलाई पनि यहाँसम्म नै ब्लेन्ड गर्ने, यसरी यसरी जाने, यहाँसम्म यसरी ब्लेन्ड गरिदिने। इनकेस तपाईँको ब्लस होइन यस्तो एरियामा आयो भने चाहिँ सट्टै यो जुन पाउडर पफ थियो नि, तपाईँले केही पनि पाउडर नलाएर यही पाउडर पफले चाहिँ यसरी ब्लेन्ड गरिदिने। जहिले पनि मेकअप तपाईँले गरिसकेपछि चाहिँ इभेन्ट सकिसकेपछि जहिले पनि मेकअप राम्रो देख्छ, त्यही भएर इभेन्टमा जानु 1-2 घन्टा अगाडि नै जहिले पनि मेकअप गर्न म त्यो सजेस्ट गर्छु। किनभने जहिले पनि तपाईँलाई याद होला होइन, कुनै पनि ब्राइडलाई पनि छिटै बोलाउँछ क्या, बिहे 9 बजे भयो भने 5 बजे 4 बजे नै बोलाउँछ, किनभने उसको मेकअप सेट होस्, मजाले सेट होस् अनि राम्रो देखोस्, ग्लोई देखोस् भनेर हो कि। किनभने तपाईँको भित्रको स्किनको पनि सिबमहरू हुन्छ नि त, त्यो मिक्स अझै मेकअपसँग भयो भने अझै राम्रो एउटा राम्रो ग्लो दिन्छ क्या। अनि त्यही भएर चाहिँ अलिक छिटै मेकअप गर्नु भनेर सजेस्ट गर्छु म चाहिँ। मेकअप गरेर आनन्दले बस्ने नि, आउटफिट एकछिनमा लाउने, के जान्छ र मेकअप मिट्ने होइन क्यारे। सबैजनाको र मोस्ट अफ the फिमेलहरूको फेभरेट पार्ट चाहिँ लिप्स हो। एरियामा चाहिँ फाउन्डेसनहरू के के लगाइसकेको छ नि त, अनि हामीले लिप बाम पनि लगाएको थिएँ, त्यो सबै पहिला राम्ररी मेटौँ। हेर्नु कस्तो मजाले आयो, किनभने लिपस्टिकहरू डिफ्रेन्ट डिफ्रेन्ट सेड भइदिन्छ क्या तपाईँले राम्ररी यसलाई वाइप गर्नु भएन भने। यो पाउडर पफ लिने, यो पाउडर पफको चाहिँ एकदम धेरै काम हुन्छ क्या। अनि यसरी लिप्सको एरियामा यसरी गरिदिने। रातो लिपस्टिक लाउँदिनँ भनेर सोचेको, मैले चाहिँ मिक्स अफ न्युड र रेड गर्ने भनेर सोचिरहेको थिएँ, त्यही भएर फर्स्टमा चाहिँ म यो ब्राउन लिप लाइनर लिन्छु लाइन गर्छु फर्स्टमा, फिङ्गरले नै यसरी ब्लेन्ड गरिदिन्छु। पुरै न्युड छ क्या। अनि यसलाई म्याकको रेड लिपस्टिक लिन्छु। लास्ट भनेको सेटिङ स्प्रे हो, किनभने तपाईँको मेकअप लास्ट हुनु पऱ्यो, लङ लास्टिङ हुनु पऱ्यो, ग्लोई देख्नु पऱ्यो, पाउडरै देख्नु भएन। त्यही भएर चाहिँ मैले यो स्याली टिलबरीको सेटिङ स्प्रे लिएको। मलाई यो एकदम मनपर्छ। अरू पनि मलाई मिलानीको पनि मनपर्छ, अरू पनि धेरै छ मलाई सेटिङ स्प्रेहरू मनपर्ने है। नै हातले यसो गरिदिन्छु कि मसँग अहिले फ्यान छैन, त्यही भएर हातले नै मजाले। अब चाहिँ म लुगाहरू लाउँछु, कपालहरू गर्छु, अनि त्यसपछि तपाईँहरूलाई भेट्छु फाइनल लुक लिएर।
टेक्निकल इस्युले गर्दा मेरो अडियो सबै डिलिट भएछ। सो यो मेरो फाइनल लुक हो। Thank you सबैजनालाई एन्ड ह्याप्पी तिज।